अगाडि नसेकौँ है, ल हेर, भएन हो भएन, सर्नै पर्दैन नि, यो पालो आउँछ, पालो आउँछ, सबैको पालो आउँछ।
आजको प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकाललाई।
अब सरकारले धेरै कुरामा लापरवाही गरिरहेको देखिया छ। त्यसमध्ये गोविन्द केसीजीको अनसनलाई पनि सरकारले व्यवस्था गरिरहेको छ र उहाँले दूर दराजमा मोफसलमा ग्रामीण क्षेत्रमा रहेका जनतालाई पनि गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त हुनुपर्छ। संविधानले यो समाजवाद उन्मुख व्यवस्था भनेको छ, त्यो अनुरूप चाहिँ नि सबै विपन्न जनताले सेवा पाउनुपर्छ भन्ने उहाँको मागलाई सरकारले व्यवस्था गरे हुनाले त्यो संविधानको विपरीत पनि हो सरकारको क्रियाकलाप सोच। र त्यस्तै गरेर चाहिँ नि अहिले भर्खरै दुईटा अस्पतालहरूलाई सरकारले लगभग खारेजीको मुखतिर लग्दैछ। एउटा गिरिजाप्रसाद श्वास प्रश्वास केन्द्र अस्पताल तनहुँको र अर्को सुशील कोइराला क्यान्सर अस्पताल नेपालगञ्जको लाई पनि लगभग विघटनतिर लान खोजिराखेको छ। र यस्तै गरेर चाहिँ नि देशमा शान्ति सुरक्षाको सवाल गम्भीर भइरहेको छ। त्यस्तै गरेर चाहिँ नि नेपालमा सुशासनमाथि चाहिँ नि ठुलो चाहिँ नि व्यङ्ग्य भइरहेको छ र चाहिँ नि वाइडबडी जस्ता चाहिँ नि सुनकाण्ड जस्ता काण्डहरू, यहाँ भ्रष्टाचारका एक एक काण्डहरू चाहिँ नि अगाडि आएका छन्।
यो सुनकाण्डमा चाहिँ काङ्ग्रेसकै सभापतिको पनि नाम जोडिएको थियो यस वाइट बडीमा।
केमा होइन, अब नाम कसको जोडिएको छ तर चाहिँ यसको सही छानबिन हुन पर्यो। सरकार यसलाई चाहिँ नि ढाकछोप गर्ने बाटोमा गइरहेको छ।
यो गोविन्द केसीको 16औं सत्याग्रह हुँदै गर्दा 15 चोटि विभिन्न सरकारहरूले सम्झौता गरे, कार्यान्वयन पनि भएन। खासै यो के हुन्छ? हामी सरकारमा पुग्दा बित्तिकै हामी कार्यान्वयन गर्न किन हिचकिचाउँछौँ?
होइन, धेरै सम्झौता भएका छन् र त्यो सम्झौता अनुसार कार्यान्वयन गर्ने कोसिसहरू पनि भएका छन्, तर अहिलेको कम्युनिस्टको सरकारले चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्था गरेको छ र यस किसिमको लापरवाहीको शासन हुन सक्दैन र यसप्रति नेपाली काङ्ग्रेस गम्भीर छ र सरकारलाई चाहिँ नि सचेत गराउँदै आएको छ र सरकार चाहिँ नि ठिक बाटोमा आउँदैन भने त्यसलाई ठिक बाटोमा ल्याउनको लागि हामी कम्मर कसेर अगाडि पनि बढ्छौँ।
सरकारलाई ठिक बाटोमा ल्याउन यहाँहरूले के गर्नुहुन्छ?
होइन, जनताको आवाजलाई चाहिँ दबाउन सकिँदैन सधैँ र देशका समस्याहरूलाई यसरी लापरवाही गर्न पाइँदैन र त्यसको लागि चाहिँ नि प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्छ, जनताले पनि आफ्नो तर्फबाट चाहिँ नि आवाज उठाउँछन् र सरकारलाई सही बाटोमा हिँडाउनलाई जबरजस्त प्रयासहरू हुन्छ।
पार्टीभित्रको विवाद चाहिँ मिलेको हो।
अब पार्टीभित्र हेर्नुहोस्, केही कुराहरूमा फरक भइ नै राख्छ, कतिपय कुराहरू कार्यशैलीमा चित्त नबुझिया हुन्छ, कतिपय कुराहरू अब चाहिँ नेतृत्वको गतिविधिलाई चाहिँ नि मन नपरेका हुन्छ। ती विवादहरू हुँदाहुँदै पनि पार्टी चाहिँ नि अब अहिलेका मूल सवालहरू लोकतन्त्रको सवाल, राष्ट्रको सवाल र सुशासनको सवाल र चाहिँ देशको चाहिँ शान्ति सुरक्षाको सवालमा सम्पूर्ण पार्टी एक भएर चाहिँ नि हामी चाहिँ अगाडि बढ्छौँ।
महासमितिको बैठक पछाडि त्यस्तो केही प्रभाव देखिएको, एकताको सङ्केत जस्तो देखिएको हो, पार्टीभित्रका विवाद मिलेको जस्तो?
महासमितिले सन्देश दिएको छ, एकताको सन्देश दिएको छ र अब त्यो कुरा तलसम्म आउनुपर्छ र तलसम्मका साथीहरूले अब यतिखेर लोकतन्त्रको रक्षाको लागि राष्ट्रको चाहिँ नि विकासको समृद्धिको अभियानलाई अगाडि बढाउने काङ्ग्रेसको दायित्वको लागि र मुलुकको रक्षाको लागि चाहिँ काङ्ग्रेस एउटा
हामीले सरकारको भूमिकाको बारेमा बुटवलदेखि विरोध सभा सुरु गरेका छौँ। त्यो बुटवल मात्र सीमित हुन्छ कि अन्य जिल्लाहरूमा पनि जान्छ?
के को त्यो त स्थानीय सवाल हो, त्यो अब स्थानीय सवाल त बुटवलको सवाल होला,
यो विरोध छ नि हाम्रो हिजो। हामीले राष्ट्रिय स्तरमा विरोध गर्न सकिँदैन सरकारको नराम्रो कामको बारेमा?
होइन, यो हामी हाम्रो मुद्दामा यो अरूका एजेन्डामा मात्रै काङ्ग्रेस त बुझ्दैन।
जनताका सवालहरू जहाँ जहाँ सबै छन् ती सबैको लागि काङ्ग्रेसको आफ्नो होइन अडान दृष्टिकोण हुन्छ र खास गरिकन अहिले जुन केसहरू सरकारले अहिले तत्कालै पनि जुन आइरहेको छ हस्पिटल अन्त गर्ने, भङ्ग गर्ने होइन, त्यसमा काङ्ग्रेस केन्द्रित भएर चाहिँ नि अगाडि बढ्छ।
जस्तो लामो समयसम्म भइसक्दा पनि अहिलेसम्म धेरै प्रदेशहरूको चाहिँ मुकाम तोक्न सकिएको छैन।
अनि यो त सरकारको असमर्थ असक्षमताको प्रमाण हो।
यसमा तपाईँहरूको भूमिका के हुन्छ? यो
अहिलेसम्म प्रदेशहरूको राजधानी तोक्न सकेको छैन, नामाकरण गर्न सकेको छैन, देशलाई एउटा सङ्घीयताको बाटोमा सही रूपले चाहिँ कार्यान्वयनमा यो सरकारले ल्याउन सकिरहेको छैन र सरकारको अयोग्यता र नालायकीको चाहिँ एउटा पराकाष्ठाको प्रदर्शन भइरहेको छ।
जस्तो अहिले नेवी सङ्घमा विवाद देखिएको छ नि, कसैले राजीनामा दिने अनि म्याप थप हुने,
अब यो 10 गतेको छलफलमा चाहिँ पार्टीले चाहिँ एउटा टुङ्गो लिन्छ।
तदर्थ समिति बनाउनुपर्छ भन्ने कुरा उठिरहेको छ नेवी सङ्घभित्र, त्यसमा तपाईँको राय के छ?
छ विभिन्न कुराहरू छन्। अब चाहिँ त्यसमा 10
टाउकोमा हात नराखेर हल्लिन्छ।
तदर्थ समिति बनाएर
गते पार्टीले छलफल गरेर एउटा बाटो दिन्छ, एउटा निर्देशन दिन्छ।
नेवी सङ्घको निकास कसरी निस्किन्छ?
अब त्यो पार्टीमा छलफल हुन्छ अनि त्यसपछि आउँछ।
जस्तो प्रथम जननिर्वाचित बीपी कोइरालाको यहाँ भरतपुर महानगरमा रहेको नगरवनलाई अहिले पुष्पवाटिका बनाउने र विभिन्न कामहरू।
त्यसरी इतिहास मेट्ने कुरामा हामी सख्त विरोधी छौँ। सरकारले चाहिँ यो कम्युनिस्टहरूको चाहिँ कम्युनिस्टीकरण देशलाई गरेर नेपालको इतिहासलाई नै बङ्ग्याउने कोसिसलाई हामी हुन दिन्नौँ, हामी त्यो सफल हुन दिन्नौँ।